संवाद अन्तिममा आएको संवाद त्यही संवाद नै हो चलचित्र। चलचित्र मैले अघि पनि भने केही कुराहरू मैले उत्तर दिनुपर्ने थियो, त्यही उत्तर दिनका लागि ट्रेलरमा पनि छ त्यो र चलचित्रमा पनि केही देखिन्छ त्यो विषयमा। लगभग नेपालभरको त्यसपछि पनि अरू सिम्पल लजिक छ, म लजिक पनि भनिदिन्छु यो सम्बन्धी। हामी हिन्दू धर्ममा छौँ, दुईवटा पक्षलाई एउटा हामीले भगवान् मान्दो रहेछौँ, एउटा बा आमा भनेका मातापिता देवो भव र गुरुदेव भव। एउटा मातापिता देवतालाई चाहिँ हामी हरेक कुरा गर्दा रहेछौँ, सम्झौँ त हरेक कुरा गर्दा रहेछौँ, भगवानै हामीले दिएका छौँ संज्ञा। र अर्को गुरु हुनुहुन्छ, गुरुलाई पनि हामीले भगवान्को संज्ञा दिएका छौँ। एउटा गुरुको लागि चाहिँ हामी सबै गरिरहेका छौँ, जीवनभरि गर्छौँ, गर्नै पर्ने हाम्रो सिस्टम बस्दियो। त्यतिखेर सिस्टम बस्दिएको थियो गुरुको लागि पनि, गुरु भगवान् हुन्, गुरुको लागि पनि केही गर्नुपर्छ भन्ने सिस्टम बसिदिएको थियो भने सायद नरेश दाई पहिल्यैबाट यो सुरुवात हुन्थ्यो। तर अलिकति त्यो हामी सबैले बुझेकै कुरा हो र त्यही नै छ। यदि छोटोमा मैले भने हामी यस चलचित्रको माध्यमबाट सफल भयौँ भने नेपालभरिको विद्यालयमा हामीले केही गर्दैछौँ जसले गुरुहरूका लागि केही गर्नेछ। र हजुरहरूले मैले अघि भनेको प्रश्नको एन्सर सजिलै भन्न सक्नुहुन्छ। मैले मेरो गुरुका लागि यो गरेँ, एकचोटि छातीमा हात राखेर भन्नुपर्दा मेरो गुरुलाई मैले अब गायक त गीत गाउने भइ नै हालेँ र कलाकारको रूपमा पनि हजुरहरूले यहाँ देख्नुहुनेछ। र आगामी दिनभन्दा पनि अबको केही वर्ष अशोक एआर दुवैजना पढाइमै हुन्छन्। मैले बाबुहरूलाई दुवैजनालाई सम्झाइ पनि सकेको छु र यो एजसम्म र उहाँहरूले गर्न सक्ने यति नै हो जस्तो लाग्छ। र यसपछि आउने प्रोजेक्टहरूमा अझ ठुलो तयारीका साथ बाबुहरू पनि आउनुपर्छ, आफ्नो एजुकेसनलाई पनि अगाडि लानुपर्छ र अरू पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले यो यसको एन्ड प्रोजेक्ट नै होस् लगभग हाम्रो मनबिनाको धन अशोक र एआरको लागि। र यसपछि पढाइपछि जान्ने बुझ्ने भएपछि अरू विशेष केही। मनबिनाको धन अशोक दर्जीको बायोपिक भनेर 100% बायोपिक भनेर पनि डाइरेक्ट हामी भन्न सक्दैनौँ र त्यो होइन पनि। 100% अशोक दर्जीको बायोपिकमै फिल्म बनिहाल्नुपर्ने त्यस्तो ग्राफ बनिसकेको छैन, त्यति धेरै घटनाक्रमहरू छैन। घटनाक्रम अशोकका छन्, हाम्रा छन् र चलचित्र हो यो, यसमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। यत्रो ठुलो हल, यत्रो ठुलो पर्दामा हेरिरहँदाखेरि चलचित्र पक्कै पनि हामीले सुन्दै आएको डाइरेक्ट इन्टरटेनमेन्टकै लागि नै हुन्छ। विशेष गरेर इन्टरटेनमेन्टका लागि विभिन्न पक्षहरू ट्रेलरमा पनि हजुरहरूले देख्नुभयो र ती केही कुराहरू फिक्सन छन् भने केही धेरै कुराहरू रियलमा पनि छन्।